समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रथम महिला राधिका शाक्य ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका पिता मोहन प्रसाद ओलीज्यू, संविधान सभाका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी संसदीय दलका उपनेता सुभाष नेम्बाङज्यू, प्रदेश प्रमुख माननीयज्यूहरू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन अतिथिगण, विशिष्ट महानुभावहरू, सञ्चारकर्मी साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै नमस्कार टक्राउन चाहन्छु, सेवा सेवारो भन्न चाहन्छु। आज हामी एउटा ऐतिहासिक दिनको अवसरमा दशौं हजार दाजुभाइ दिदीबहिनीहरूको बीचमा आज हामीहरू उपस्थित छौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूको जन्मदिन, आज उहाँलाई बधाई दिनको निम्ति, शुभकामना दिनको निम्ति असाध्यै टाढा टाढाबाट दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यस अवसरमा म सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई जन्मदिनको अवसरमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सिङ्गो प्रदेश सरकारको तर्फबाट र सम्पूर्ण प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यति बेला नयाँ युगमा छौँ। यो युग शान्तिको युग हो, यो युग राजनीतिक स्थायित्वको युग हो, यो युग विकास र समृद्धिको युग हो, यो युग सुशासनको युग हो। सौभाग्य भन्नुपर्छ यो युगको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ। समृद्ध नेपाल सुखी नेपाली सम्माननीय प्रधानमन्त्रीज्यूको सपना हो। त्यो सपना आज 3 करोड नेपाली जनताहरूको साझा सपना बनेको छ, साझा आकांक्षा बनेको छ। विकास सम्भव छ, समृद्धि सम्भव छ, यो हामीबाटै सम्भव छ। आज केपी शर्मा ओलीले आज विकास र समृद्धिको नेतृत्व गरिरहनु भएको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षाको आज उहाँले नेतृत्व गरिरहनु भएको छ। त्यो आकांक्षामा हामी लामबद्ध बनेर हामी अगाडि बढिराखेका छौँ। आज सङ्घीय संरचना अन्तर्गत प्रदेश तहको संरचना, स्थानीय तहको संरचना समेत यही आकांक्षा प्राप्तिमा सँगसँगै सङ्घीय सरकारसँग समन्वय गर्दै, सहकारिता गर्दै हामी अगाडि बढिराखेका छौँ। ठुला खाले आयोजनाहरू, मझौला खाले आयोजनाहरू, साना खाले आयोजनाहरू आज केन्द्रीय तहबाट, प्रदेश तहबाट, स्थानीय तहबाट हामी सम्पन्न गर्दै हामी अगाडि बढिराखेका छौँ। आज मात्रै यो ऐतिहासिक दिनको अवसर पारेर पाँचथरमा यासोक लिफ्टिङ खानेपानी आयोजनाको आज सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। यासोकमै आज विद्युतीकरणको उद्घाटन समेत उहाँले गर्नुभएको छ। आज यहाँ अत्यन्तै महत्त्वपूर्ण सडकको शिलान्यास उहाँको बाहुलीबाट आज भएको छ। हामी अत्यन्तै हर्षित छौँ यस प्रदेशका हामी दाजुभाइ दिदीबहिनीहरू, हामीहरू म प्रदेश सरकारको तर्फबाट, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज शिलान्यास गरेको यो सडक तोकिएको समयमा गुणस्तरीय ढङ्गबाट सम्पन्न हुने मैले विश्वास लिएको छु। यो सङ्घ अन्तर्गत निर्माण हुन लागेको सडक छ, तर हाम्रो प्रदेशमा यस ठाउँमा निर्माण हुन लागिरहेको छ। यो सडक निर्माण कार्यमा नजिकबाट प्रदेश सरकारले समेत आवश्यक अनुगमन गर्ने, निगरानी गर्ने काम गर्नेछ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीले त्यसमा साथ दिनुहुनेछ भन्ने म यहाँहरूसँग आग्रह पनि गर्न चाहन्छु। र अन्तमा आजको यस ऐतिहासिक अवसरमा फेरि एकपटक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई जन्मदिनको अवसरमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई म टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मुख्यमन्त्री।